ल मा कसम पुरै ध्वस्त भएछ त हौ यो त यार। ल हेर त, आमामामामामामा। हजुर हजुर हजुर, ल पुतली सडक हो। रोक्नु ल, म एकैछिन घुमाउँछु यसलाई। यो मात्रै हो, मेन पावरमै हो। ए को जाने हो? ए हिँड्नु, टिचिङ त होला होइन?
टिचिङ होइन, मनमोहन यहाँ उसमा सीतापाइला।
ए सीतापाइला पो हो।
अँ।
Thank you. Hello नमस्ते अनि स्वागत छ सबैलाई आजको मेरो यस नयाँ भ्लगमा। I hope सबै सन्चै आरामै हुनुहुन्छ होला, म पनि सन्चै आरामै छु। आज फेरि न्यू डे न्यू भ्लग, त्यही हो, पठाउ इन्टायर भ्लग नै हो। आज फेरि दिनभरि पठाउ इन्टायर भ्लग गरिन्छ। अहिले चाहिँ भन्नुपर्दा ठ्याक्कै 9:30 बज्यो, म 9:30 बजे निस्केको छु। अब बेलुकासम्म म काम गर्छु होइन। त्यही त राइड पाइसकेको छ मैले यहाँ रानीपनदेखि पुतली सडकको लागि पठाउमा। ल राइड पिक गरौँ अब, सबैले भिडियो अन्तसम्म हेर्नु होला है त। भिडियो मन परे लाइक सेयर सब्सक्राइब गरिदिनु होला। त्यही भएर देखिसकौँ, मैले देखिसकौँ मान्छेलाई चाहिँ। हजुर पुतली सडक हो। ए रोक्नु ल, म एकैछिन घुमाउँछु यसलाई। ल बस।
बसौँ।
हजुर हजुर, ल लोकेसनै राम्रोसँग नदेखिने यताको त।
अँ, यो कस्तो गल्ली गल्ली बाटो छ नि त।
अँ के म त उता गाडी गएको थिएँ।
म झुक्किनुहुन्छ भनेर नै पानी ट्याङ्की भनेको।
प्यान ट्याङ्की फेरि तल नै छ नि तपाईँको त फेरि।
अँ, हेलो, म भर्खरै पठाउ चढेको। म कस्तो त्यहाँ बाजिरहेको थियो अनि तिमी होइन, म एडभाइस पुगेपछि तिमीलाई लाइक टेक्स्ट गर्छु नि ल। अनि तिमी निस्क, फोन छैन, तिमी ठ्याक्क 10:05मा घरबाट निस्क न, अनि एडभाइसको मुनि आऊ। हेलो, मेरो 10मा भनेको छ, मलाई त त्यही 20 मिनट्स जस्तै लाग्छ जस्तो लाग्छ। अनि तिमी आउँदाखेरि पनि 10:20 10:30 भइरहेको हुन्छ जस्तो लाग्छ कि।
यता होइन?
हजुर हजुर, उति कालो केटा
ल thank you. ल मेरो फर्स्ट राइड कम्प्लिट। कार निस्किएको छ बाँकीको। ल फर्स्ट राइड पठाउ कम्प्लिट भयो। अब सेकेन्ड राइड यतातिर बस्छु। Let's see कति बेला मिल्छ, त्यही बेला भेटौँला है त। ल राइड यहीँ नजिकबाट आयो, तर को को हो? ल मलाई चाहिँ पठाउमा फेरि राइड आइसक्यो नि त। हजुर हजुर, म लोकेसनमै छु, कता हुनुहुन्छ? ए म तलै छु है त। हस् हस्, ल ल। हजुर हजुर हजुर, ल
चढे ल।
ल।
आइया जम।
तिम्रो जस्तो मुटु। ल मैले त डनै नगरेर रहेछु नि त।
हो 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 हो, पुरै हानिदिइसकेछ। लौ के आगोले लागेछ यार, केमा लागेको आगो हो यो? आमामामामा, यो वायर सर्ट भएर ठाउँको ठाउँ दमकल आएछ। लौ मा कसम, पुरै ध्वस्त भएछ त हौ यो त यार। ल हेर त, आमामामामामामा, पुरै ध्वस्त भएछ। यही चोक हो, यही चोक होइन?
हजुर। हुन्छ, यहीँ रोकिदिनु न।
लोकेसन ठ्याक्कै यही छ तपाईँको?
हजुर।
लोकेसन यही थियो कि ठ्याक्कै?
ए हो, केही छैन। मलाई ठाउँ थाहा छैन क्या, मेरो साथीले बुझाइदियो।
ए 190 थियो सायद। ए चेन्ज,
हेलो, कहाँ हो साथी? धन्यवाद।
हजुर thank you. Ride अर्को आइसकेको छ है मलाई चाहिँ यार। खै त, हेलो हजुर, लोकेसनमै हुनुहुन्छ? हजुर हजुर, म आइरहेको छु, लोकेसनमा बस्दै गर्नु न है। हस् हस्, म आइपुगेँ आइपुगेँ, हस् ल, हस् ल। यो फेरि अति हुन्छ हौ। अगाडि नै हो कि पछाडि हो? अगाडि नै रहेछ र न त। हजुर हो, ए चाबेल होइन? ए ल,
तपाईँको के अरे यो लाउहेटी रेस्टुरेन्ट तपाईँलाई थाहा छ?
चाबेलमा छ?
हजुर, चाबेलकोदेखि ठ्याक्क यतापट्टि कतिभित्र हो?
ए ल ल, हजुर हेरौँ लोकेसनले कता छिटो पुर्याउँछ। यतैबाट त्यो कुल हुँदा ठिक होला। यसमा 154 छ।
155। हजुर,
ल बस्नु ल,
ठ्याक्क अगाडि तपाईँलाई लाउहेटी छ भने त्यहीँ रोकिदिनु ल, मलाई त्यहीँ पठाइदिनु न।
ल हस् हस् ल। लोकेसन त्यही रहेछ होइन?
हजुर अँ, मैले अगाडि नै त्यसैको लागि गरेँ डाइरेक्ट।
यहीबाट जाउँ होइन?
हजुर, ल यहीँ रहेछ ल।
त्यही हो
हजुर, लाउहेटी 155 है।
हजुर। ल यो राइड पनि कम्प्लिट। बिएस कलेज रहेछ यो त। ल हस्, thank you. ल यो राइड पनि कम्प्लिट। अब let's see अर्को राइड कति बेला आउँछ, कता आउँछ। ल मलाई फेरि अर्को राइड आइसक्यो पठाउमै। यो सिनामङ्गल आयो है, सिनामङ्गल।
नमस्कार, एनसेलको न्यू त्यसमाथि अन प्याकमा पाउनु।
हेलो हेलो, हजुर लोकेसनमै हुनुहुन्छ? हेलो, ए ल हस् हस्, म आएँ। ल ल, पुरा एम्बुलेन्सको आवाज आइरहेको छ क्या, ट्या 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 ट्या, त्यही भएर सुनिएन। अब हामी राइड पिक गरौँ। उत्तिकै राइड भन्ने एयरपोर्ट जाने हो? एयरपोर्ट होइन? ल
सिनामङ्गल त्यो ताराहल चोक लगिदिनु है।
ए ल, लोकेसन त्यही छ नि?
अँ
ए ल, हो हो हो, कता रोक्ने भन्नु होला है त, कतातिर रोक्ने भन्नु होला के?
हजुर, तल तारा
अझै तलै हो? लोकेसन कहाँ एयरपोर्टभित्र देखाएको हेर्नु त,
यहीँनिर हो।
यसै रोकिदिउँ।
यहाँनिर।
ओहो,
कति भयो पैसा?
अब तपाईँको फेरि उता हेर्नुपर्छ। तपाईँको 93 पहिला भएको थियो होइन?
हजुर,
93 पहिला भएको थियो, अब यहाँ 95। अब यहाँदेखि एयरपोर्ट हेरिदिन्छु अब
कति भयो?
एकछिन ल, एकैछिन म हेरिदिइरहेको छु।
कति भयो?
कस्तो नेट नचलेको, थुक्क नेटै चलिरहेन के।
हजुर, ए
भनेपछि 160 भयो बहिनी।
160।
हजुर ल, यो राइड पनि कम्प्लिट। लोकेसन मिस्टेक भएर रहेछ क्या, त्यही भएर।
गर्नु त गर्नु।
के पूजा गरेर आउनु भयो क्या?
अँ, पूजा पनि गरेको हो हुन त।
ए 20
ल झरे ल।
60, ल पुग्यो पुग्यो, ल झर्नु झर्नु। पुरै मलाई चाहिँ एकदमै राम्रो हुने भयो, यो मान्छेलाई चेन दिने हुने भयो नि त। ल यो राइड कम्प्लिट। हेरौँ नेक्स्ट राइड। फेरि अहिलेसम्म त पठाउमा मात्रै राइड गरिरहेको छु मैले, अब पठाउमै मात्रै आएछ कि फटाफट पठाउमै गर्ने हो राइड त। ल मलाई चाहिँ सामाखुसीको लागि पठाउमा फेरि राइड आयो है। राइट, हजुर लोकेसनमा हुनुहुन्छ? ए ल हस् ल, म यहाँ चोकैमा थिएँ क्या रे यो। ए चोकमै थियो, के चोक भन्छ यसलाई चाहिँ ठ्याक्क थाहा भएन मलाई, सिनामङ्गलको। तपाईँ लोकेसनमा बस्दै गर्नु न, म आइपुगेँ है त। ल अब यो चोक हो हुन त। I think मेरो हिसाबले त यता हो यार, अब लोकेसनको हिसाबले कता हो? तलै हुनुहुँदो रहेछ। ल अब चाहिँ यही हो, यो मात्रै हो,
डकुमेन्ट भयो, त्यो डकुमेन्ट पासपोर्ट गर्नुपर्छ।
मेन पावरमै हो।
होइन, त्यहाँ तपाईँलाई यो नम्बर यो नम्बरमा गङ्गा पुगेपछि कल गर्नु, नभए तपाईँको अहिले तपाईँ लगभग लगभग सामाखुसीको कुरा पुगेपछि म सेयरिङ गरिदिन्छु तपाईँको
हजुर हजुर, उहाँलाई फोन गर्नु लगाइदिनु न मलाई, अनि म उहाँलाई कहाँनिर भेट्ने भन्ने कुरा पनि भनिदिनु ल। गङ्गोपु चोकमै त होला नि, सामाखुसी चोकमा कि गङ्गोपु चोकमा बस्ने भनिदिनु ल।
कहाँनिर भनेर ठ्याक्कै लोकेसन मलाई पनि थाहा भएन, गङ्गापुर पठाइदिनु भन्थ्यो। तपाईँले
यो मान्छे चाहिँ रहेनछ, डकुमेन्ट रहेछ क्या, सामाखुसी पुर्याउने अहिलेको भर्खरैको। अब जाउँ, अब फेरि एउटा राइड मिले त मजा आउँथ्यो नि यार, इनड्राइभमा अफलाइन ठ्याक्कै सामाखुसीतिरको। हेरौँ भाग्य कस्तो छ, मिल्यो भने मजा। यसको पैसा दिनुभएको छैन फेरि, 200 रुपियाँ, 200।
कति? हजुर, 200 हो? कहाँबाट ल्याउनु?
मैले सिनामङ्गलबाट, सिनामङ्गल त्यो ऊ छ नि के भाइ भाइ के हस्पिटलबाट।
त्यतिखेर त मेरो नेपाली।
लोकेसन उहाँ पर गएको थियो, 90 छ, 10 रुपियाँ बढी भने त्यही हो। लोकेसन नभेटाएर ऊ पर त्यो सामाखुसीको लोकेसन हाल्नुभएको रहेछ।
होइन,
हजुर यही हो।
यही हो त।
अब यसको पासपोर्ट के के छ भन्दै हुनुहुन्थ्यो, नागरिकता पासपोर्ट। त्यो त किन बजेन भनेको थिएँ मैले। ल यो सामान पनि दियो, डेलिभरी पनि सक्यो।